एउटा एनिमल हेरेर माथिपट्टि लगेर बाघले खायो भन्दाखेरि हात्ती।
दर्शकवृन्द नमस्कार। हामी अहिले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 को यो जगतपुर क्षेत्रमा छौँ। गैराती चितवन राष्ट्रिय निकुञ्जबाट आएको जङ्गली हात्तीको आक्रमणबाट यहाँ घटना घटेको छ। आमा छोराको घटनास्थलमै मृत्यु भएको छ। 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षका छोरा भरत बोटेको घटनास्थलमै मृत्यु भएको छ। यही घर हो जुन घर यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ, बोटेको घर। यो घरमा राति चितवन राष्ट्रिय निकुञ्जबाट आएको जङ्गली हात्तीले एक्कासी आक्रमण गर्दा यो घटना हुन पुगेको छ र उनीहरूको आमा छोराको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा पठाइएको छ। र राति नै यहाँका वडा अध्यक्ष दीपक दवाडे चितवन राष्ट्रिय निकुञ्जको टोली बसेर केही विषयहरूमा सहमति पनि गरिसकेको छ र हामी यहाँको घटनाहरू बुझ्दैछौँ। यहाँ दाई हुनुहुन्छ, दाई आउनु गफ गरौँ त अलिकति।
हजुर, सोध्नुहोस्।
यो घटना चाहिँ कसरी भयो दाइ? यहाँ स्थानीय हुनुहुन्छ, राति घटना कसरी भयो, आगलागी कसरी भयो, थोरै बताइदिनुहोस् न।
यो घटना त कसरी भयो भने यहाँ हात्ती आयो, अकस्मात हात्ती आयो। हात्ती आइसकेपछि यो घरमा त्यो मृतक दुईजना भन्दा पनि छजना परिवार बसिरहेको थियो। दुईजनालाई यो यहीँ स्पोटमै त्यो च्यापेर मारिदियो। अनि त्यसपछि अरूलाई पनि मार्ने प्रयास गर्यो। अनि उनीहरूले आफू बच्नको लागि आगो लगाएर अनि हात्तीलाई दबायो। अनि घरमै आगो लगाएर लगाउनु पऱ्यो नि, नत्र भने आफै उनीहरूलाई पनि छजनै मार्थ्यो त्यहाँ
आगो चाहिँ आफै लगाउनु भयो। आगो लगाएर हात्तीलाई भगाउनु खोज्दाखेरि आगलागी भयो यतापट्टि।
लगायो। र त्यसरी नै यो घरको आगो लागि भएको हो। त्यो घर आगो लागि नभएको त बाँकी छजनाको पनि मृत्यु हुन्थ्यो।
जम्मै पले पल पारेको
त्यसरी हेर्नुहोस् न, त्यो हात्तीको, त्यो हात्तीले सबै त्यो आगोको कारणले मात्रै भागेको, त्यो घर जल्यो।
यो मात्रै
त्यसो।
यो घटना चाहिँ कसरी घट्यो दाइ, यहाँले कसरी देख्नु?
रात मेरो लालकुमार जोशी।
यहाँको नामसहित? लालकुमार जोशी।
जोशी। यिनीहरू 5-6 जना छन् यिनी परिवार। उनीहरू चाहिँ भित्र सुते, सासु ससुरा चाहिँ यहाँ सुतेको थियो पालीमा, भुइँमा यहीँ टाँड जस्तो बनाएको थियो कि।
यो भइमा खाट थियो यहाँ? ए हजुर।
र उता जम्मै बाहर भत्किन्छ भने उनीहरू यता यता आएछ र भाग्छु भनेर अब आगो लगाइदियो र भाग उता घेरेर भाग्छ भनेर दगुर्दाखेरि यहाँ आएर चाहिँ मारिदिएछ। यही हो मारेको ठाउँ, आमा छोरालाई यहीँ मारेको, यही हो मारेको।
यहाँनिर मारो, मारेको ठाउँ यहीँ हो। ऊ आशिका बोटे र भरत बोटे।
यही
यो हात्ती यहाँभन्दा अगाडि हिजो अस्ति यो क्षेत्रमा आउँथ्यो कि आउँथेन दाइ?
पहिला पहिला त आउँथ्यो, तर यहाँ चाहिँ आइपुगेको थिएन।
यो चाहिँ यहाँ आएको चाहिँ फर्स्ट टाइम हो अहिले। दर्शकवृन्द, ध्रुवे हात्तीको आक्रमणका कारण यो घटना भएको हो र केही समय अगाडि उहाँका जो अहिले निधन हुनुभयो आशिका बोटे, उहाँको सासू ससुरालाई पनि माडीमा यही ध्रुवे हात्तीले घटना घटाएको थियो र माडीमा कसरी घटना घटेको थियो र कहिले घटेको थियो हामी जानकारी लिँदैछौँ। दाइ यहाँको परिचय?
हजुर नमस्कार, म त्रिलोचन अधिकारी, अहिले भरतपुर 23मा।
भरतपुर 23मा। यो घटनाको बारेमा अलिकति र सासू ससुरालाई यही ध्रुवे हात्तीले माडीमा मारो भन्ने घटना छ नि, के हो यो कुरो चाहिँ?
यसो जुन यो परिवारको सासू ससुरालाई पनि माडीमा पहिला यस्तै तरिकाले मारेको थियो र त्यहाँ मात्रै होइन, यो ध्रुवे हात्तीले चाहिँ 25-30 जना मान्छे लगभग थाहा पाएको अनुसार त्यो किसिमले मारिराखेको छ। योभन्दा केही वर्ष पहिला होइन ध्रुवे हात्तीले मार्छौँ भनेर यहाँबाट कतै लग्यो र मारिसकेर पनि भन्ठान्यौँ हामीले 2 वर्ष जति सायद यो आएन, यताउति देखा परेको थिएन। अनि अहिले पछिल्लो पिरियडमा फेरि यो देखा परेर ठाउँ ठाउँमा यसले के भनेदेखि खानपिन भन्दा पनि यस्तै मान्छेहरू घरहरूमा आक्रमण गरिरहेको छ र यसले अधिकांश ठाउँमा यस्तै गरेको हुनाले अब यो ध्रुवे हात्तीको उपयुक्त व्यवस्थापन गर्न आवश्यक देखाएको छु मैले।
सर, त्यो माडीमा मारेको उहाँहरूकै सासू ससुरा हो त?
किनभनेदेखि हो माडीको उहाँ बाबुको होइन, यो त 8-10 वर्ष कति भयो, म ठ्याक्कै भन्न सकिनँ किनभने म यताको हुँ र त्यो कुरा सुनेको छु।
कहिलेको घटना हो हजुरलाई याद छ? हुनलाई यही हात्ती उहाँहरूकै परिवार हो
यही ध्रुवेले नै भन्ने कुरा भएको छ।
भनेपछि यही ध्रुवे हात्तीले उहाँहरूको 4जना परिवारलाई चाहिँ मारो होइन?
अहिले आएको पनि ध्रुवे नै हो, मारिसक्यो र त्यो किसिमको अवस्था छ। र यसले होइन उहाँहरू यति 4जनाको मात्रै कुरा होइन, यसले त धेरै ठाउँमा मारिसक्यो, मान्छेहरू धेरै मारिसकेको छ।
धेरै मारो होइन, एउटै परिवारको चाहिँ 4जना।
यो सम्बन्धित निकायले सरकारले यो कुरा सुनोस् कि अब यो किसिमको जनावरसँग हाम्रो पनि माया छ, हामीहरू पनि त्यो किसिमको सद्भाव छ।
तर पनि के छ भने उसले यो किसिमको वितृष्णा ल्याउँछ भने अरू जनावरसँग पनि त्यो वितृष्णा बढ्न नदिनुको लागि यसको उचित व्यवस्थापन हुनुपर्छ। जहाँ क्षति भएको छ त्यो अब जुन जति जे गरे पनि यो क्षतिको उ त हुन सक्दैन। तैपनि परिवार के छ भने त्यो नभएको भएर नि यो तरिकाले बसिरहेको थियो, बारेर बसिरहेको थियो, आफ्नो तरिकाले गरिरहेको थियो,
सर, तर आज यो आगलागी नगरेको भए भागेकै थिएन र अरू परिवारको पनि ज्यान जान सक्ने सम्भावना रहेछ।
ऊ भागेकै थिएन, जान सक्थ्यो। त्यो किसिमको अवस्था भएको हुनाले हात्तीको उचित व्यवस्थापन होस्, सम्बन्धित निकायले यसको कुरा सुनोस्। हस्त नमस्कार।
बाघ त्यस्तै यो घरको त चारजना पारिसक्यो, खालि हात्तीले आक्रमण गर्यो।
उतापट्टि हेरेको थियो, उतापट्टि आइरहेको थियो। साँधैमा आउँछ कि 7 बजी आउँछ भने।
घर यस्तो छ दर्शक बन्धु, आशिका बोटीको घर यही घरमा हो हात्तीले आक्रमण गरेको।
यसले त त्यहाँ पनि त्यस्तै गरेर बुहारीहरूलाई बचाएको।
यो हात्तीको पाइला यसरी घरबाट निस्केपछि हात्ती यसरी केराबारीतर्फ गएछ। अलिकति बताइदिनुहोस् त कसरी भयो घटना?
होइन, मैले प्रत्यक्ष देखेँ होइन।
हजुरले सुनेको?
टाङमुनिबाट छिरेर भाग्न चाहिँ सफल भयो।
राति नै?
त्यस्तो खालको हुँदो रहेछ। अनि सबै आएर हु गर्दै आयो, उता ट्याटाले ट्याटा र टोटो पार्दै आयो। आइसकेपछि त त्यो हात्ती त त्यो गेटबाट गेट भाँचेर, गेट नै उता जाली भाँचेर उता कट्यो। एकैचोटि हामीले उता देखेको हात्ती कति छिटो त्यो गेट जालीमा पुग्यो क्या, त्यहाँभित्र छिर्यो। छिरिसकेपछि हामीले त्यहाँबाट नि एउटा पड्का पड्कायौँ। अब त्यहाँ आर्मी पुलिस सबै हुनुहुन्थ्यो त्यहाँ है, नभए होइन। त्यहाँ हुँदा पनि अब यसलाई के गर्ने, यसको व्यवस्थापन के त भनेर चाहिँ हामीले आवाज उठायौँ। अब त भोलिका दिन त के हो त, अब यहाँका स्थानीय तहहरूका स्थानीय वासीहरू, यो निकुञ्ज छेउमा बस्ने वासीहरू अब कसरी बाँच्ने त? यो आधार भइसकेपछि अब ल एउटा उपाय त बनाउनु पऱ्यो है, हामी कि पसरा घेर्छौँ होइन, नत्र चाहिँ यसलाई चाहिँ व्यवस्थापन तुरन्त गर भनेर चाहिँ हामीले दबाब त्यहीँ भयो। त्यहाँ हुँदै गर्दाखेरि त्यो हुँदै गर्दा त्यहाँबाट त्यो हात्ती उता टाइगर वाइल्ड लाइफ भन्ने ठाउँतिर गयो भन्ने कुरो सूचना आयो। आइसकेपछि फेरि उहाँहरू उतै जानुभयो। उता गइसकेपछि फेरि अब त आउनु होला नि त, यति छ यति भइसकेपछि त भन्ने भयो थियो। अनि हिजो बेलुका चाहिँ आइपुगेन, नत्र संसारै आउने हात्ती हो, हिजो आएन। हामी त चनाको भइरहेको अवस्था थियो होइन, उतैबाट आयो।
ए भनेपछि उतैबाट आएको रहेछ क्या यो त्यसो भए।
अनि त्यसपछि त्यो हात्ती कट्यो, कटेपछि यता तलबाट झरेपछि यो आउने क्रममा त अब त आएन भन्ने भयो। अनि आज चाहिँ फेरि यहाँ यस्तो घटना घटेछ होइन। यो एकदम दुःखदायी कुराहरू हुन्, किनभने निकुञ्ज छेउमा बसिसकेका स्थानीय तहहरूलाई, स्थानीय तह प्लस स्थानीयवासी होइन, यहाँका वासीहरूलाई निकुञ्जले हेर्ने दृष्टिकोण भिन्न देखियो जस्तो देखियो। किन भन्दा हामीले के अनुभूति गरेका छौँ भने निकुञ्ज छेउमा बस्ने जनताहरूको कुनै पनि प्रभाव नराखिएको जस्तो देखिएको छ। त्यो एउटा झारा टार्ने जस्तो काम, किनभने त्यो बेलामा हात्तीलाई संरक्षण गरौँ भने भए नसक्ने कुराहरू केही पनि थिएन निकुञ्जले चाह्यो भने। वासीहरू चाहिँ पहिला बसेका हुने त होइन, तर यसलाई निकुञ्जले यसलाई व्यवस्थापन कसरी गर्ने, निकुञ्जको वातावरण देखाउने, कुन खालको चाहिँ वासस्थानको यहाँ घेरा मारेर छापा मारेर कुन व्यक्ति हो कि भनेर छापा मारेर पक्रिने अवस्था हुन्थ्यो। तर यहाँ यस्तो घटना घटिया छ, मौन अवस्था छ। यही मेरो भनाइ। हस्, नमस्कार। एकदम जरुरी छ यो के त जनतालाई मात्रै कानुन होइन, र जनताले दिन पनि राज्यलाई उत्तरदायी के छ त्यो चाहिँ विश्लेषण गर्नु पऱ्यो नि।
दर्शकवृन्द, यहाँबाट आक्रमण गरिसकेपछि हात्ती यो केराबारी हुँदै यताबाट गएको छ है। यसरी नै गोरेटो बनाएर यताबाट गएको छ। यही बाटो गएको है,
यही बाटो गइरहेको छ, हेर्नु तर्लक्कै गइरहेको छ, बाटै बनाएको छ।
बाटै बनाएको छ। यसरी हात्तीले बाटो नै बनाएको छ है। केराबारीमा यसरी घाँस लतार्दै हात्ती यहाँबाट फेरि चितवन राष्ट्रिय निकुञ्ज छिरेको छ। यसरी कहाँबाट निस्कियो, खेततिर निस्कियो।
एउटा केरा तानेर छोडेछ। यता रोडै गरेर निकुञ्ज छिरो। यो पारीको भाग चाहिँ चितवन राष्ट्रिय निकुञ्ज।
यो आगो दुनकुटीबाट हात्ती धपा रहेछ, सबैले मार्ने रहेछ।
आगो चाहिँ आफै लाउनु भयो हात्ती धपाउनको लागि।
हात्ती धपाउनको लागि आफू
उहाँको श्रीमानको नाम के अरे?
होइन, उसको मृतकको श्रीमानको नाम पुणे बोटे होइन, सञ्चरा बोटेले
पूर्ण बोटे, उहाँले नै आगो लाउनु भयो। ए शनिसरा बोटे चाहिँ मृतको ससुरा, उहाँले आगो लागि लाउनु भयो र हात्ती भागो होइन, नत्र सबैको
ससुरा भगाउन सफल हुनुभयो, नत्र अरूको पनि क्षति हुन सक्थ्यो के।
हजुरहरूको घर कहाँनिर?
हामी यहीँ हो, यहीँ बासिन्दा हो, यहीँ छिमेकी हो हामी।
यही 23 नम्बरै हो, जगतपुरै हो? ए छिमेकी नै हो।
हामी रातभरि सुतेकै होइन, अब आगो लासी है। हामी यो 11 बजेर 10 मिनटको बिचमा पर्यो।
ठ्याक्कै घटना चाहिँ कति बजेको थियो? हात्ती आयो भनेर चाहिँ यहाँहरूले छिमेकमा कसरी थाहा पाउनुभयो?
यहाँकै माइलो छोराले यहाँ दकुर्दै गएर मारिसक्यो, घरमा हात्ती छिरो, हाम्रो मान्छे मारिसक्यो भनेर गुहार गरेर अनि हामी तत्काल थाहा पाइयो र हारगुहार गरेर तत्काल चारपट्टि फोन
अनि वडा अध्यक्षज्यूलाई कसरी खबर गर्नुभयो?
वडा अध्यक्षले त गएर यहाँ बुवाले त वडा अध्यक्षको बुवाले त अब यता गाउँमा हात्ती पस्यो भने त साँझैबाट थाहा पाएर फोन त चलाइराख्नु भएको थियो।
ए परिवारहरूले नि गर्नु।
अनि त्यो आज सधैँ वडा अध्यक्ष घरमै हुनुहुन्थ्यो, यो अहिले आज चाहिँ हिजो उतै बिदा भएको भएर भरतपुर जानुभएको रहेछ, पछि थाहा पाएर तत्कालै आइपुग्नु भयो।
अध्यक्षज्यूले चाहिँ के भन्नुभयो राति आएर? यहाँहरूसँग कुराकानी त भयो, निकुञ्जसँग के कुराहरू भयो होला?
निकुञ्जसँग त उहीँ बसेर अब छलफल गरेको, उहीँ गएर पछि म नि भएको थिएँ, लास लिएर हामी सँगै गएर अब रापतीको त्यो पुलमा लास राखेर 1-2 घन्टा हामी त्यहाँ बसेर छलफल गरेर अब सहमतिमा सबै कुरा अब गरेर आइयो भनौँ।
यस्ता घटना चाहिँ जगतपुर एरियामा यहाँभन्दा अगाडि भएको थियो कि भएको थिएनन्?
भयो थियो। हामीलाई त जङ्गली जनावरले त पटक पटक दुःख दिएर, पटक पटक वर्षै पछि पटक पटक यति दुःख पाइए, खेती लाएर राम्रोसँग खान पाइए छैन।
यो निकुञ्ज प्रशासनको लापरवाही हो त के लाग्छ यहाँहरूलाई?
अब निकुञ्जको पनि अब बोलाएको टाइममा त अब आएर यसो हेर्ने हिँड्ने त गर्नुहुन्छ, तर अलि ध्यान
आउनभन्दा पनि जङ्गली जनावरहरू मानव बस्तीमा नछिर्ने वातावरण बनाउनु पर्ने हो निकुञ्जले।
अलि जङ्गली जनावर नियन्त्रण चाहिँ भएको छैन।
यहीँ छ क्या कान्छी बाघ, ऊ यहीँ छ। अस्ति घर घर घुरिरहेको थियो, यहीँ केराबारीमै छ।
हस् त हुन्छ।
10 बजे।
चार्जर हो।
यसलाई यताबाट च्यापिदिउँ न,
ए हेर न यार, बिजोग बनायो यार, यस्तो छ के गर्ने त यार, यो त अति हो यार। घरमा अँ त नि, घरमै आगो लाग्नु जोगाउनलाई तपाईँलाई घरमा आफैले आगो लाउनु पर्ने अवस्था सिर्जना भयो कि, घरमै आगो लाउनु पर्ने अवस्था सिर्जना भयो आफ्नो ज्यान जोगाउनको लागि भन्नु त। अनि अब यसको विकल्प त के त? अब फेरि त्यसपछि त्यहाँ जाने साथीहरू जो सुरक्षामा खटेका साथीहरूले अनावश्यक रूपमा स्थानीयहरूलाई बोलिदिने, ए तपाईँहरूको जिम्मेवारी के हो, तपाईँले यो चिज गर्न सक्दैन भनेपछि त मान्छेले कसरी सहन्छ त? चार्जर हो।
यसलाई यताबाट च्यापिदिउँ न।
हेर न यार, बिजोग बनायो यार, यस्तो छ के गर्ने त यार, यो त अति हो यार। घरमा त नि घरमै आगो लाग्नु जोगाउनलाई तपाईँलाई घरमा आफैले आगो लाउनु पर्ने अवस्था सिर्जना भयो कि, घरमै आगो लाउनु पर्ने अवस्था सिर्जना भयो आफ्नो ज्यान जोगाउनको लागि भन्नु त। अनि अब यसको विकल्प त के त? अब फेरि त्यसपछि त्यहाँ जाने साथीहरू जो सुरक्षामा खटेका साथीहरूले अनावश्यक रूपमा स्थानीयहरूलाई बोलिदिने, ए तपाईँहरूको जिम्मेवारी के हो, तपाईँले यो चिज गर्न सक्दैन भनेपछि मान्छेले कसरी सहन्छ त?
मेरो नाम चाहिँ लालबहादुर दवारी, म केरुङ्गा उपभोक्ता समिति मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष। अब यो धेरै समयदेखि यो हात्तीको यहाँ चाहिँ तपाईँको एकदम साह्रै ठुलो समस्या दियो। गाउँ घर कतै पनि चाहिँ तपाईँ मान्छेहरू तर्सित मात्रै बनाइराखेको छ। यो लगातार चाहिँ तपाईँको आज 10-8 दिन भयो। बेलुकै साँझैमा तपाईँको 8 बजे 9 बजे तपाईँको चाहिँ प्रवेश गर्ने, आउने, तपाईँको चाहिँ घर भत्काउने उयो गर्ने कुरा त यथावतै रहेको थियो। अस्ति मात्रै मैले केरुङ्गा उपभोक्ता समितिको हामी केही साथीहरू पदाधिकारी, हामी सबै साथीहरू सदस्य साथीहरू गएर कसरामा तपाईँले कमसेकम मैले त्यहाँको वार्डनलाई, त्यहाँको प्रशासनलाई तपाईँ यो चाहिँ अब यसरी हात्ती यसरी आउने गरिसकेपछि तुरुन्तै तपाईँले ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ यो रेस्क्यु सब चाहिँ तपाईँ छ नि यो चाहिँ सुरक्षा व्यवस्था मिलाउनुहोस्, यो उ गर्नुहोस् भनेर पनि आइयो। र हिजो चाहिँ तपाईँ म यहीँ आँगनमा, मेरो घरको आँगनमा बसिरहेको अवस्थामा मलाई एक्कासी फोनहरू आउन थाले र यो ध्रुवघाटबाट तपाईँको हात्ती चाहिँ छिरेछ र त्यहाँबाट मैले खबर गर्ने गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको के अरे कसरा फोन गरेँ, फोन गर्यो तर त्यति साह्रै मेरो फोनको रेस्पोन्स भएन। योमा मेरो चाहिँ धेरै आपत्ति छ। चाहिँ तपाईँको कसरा प्रशासनप्रति मेरो चाहिँ होइन, तपाईँको चाहिँ कमसेकम तपाईँको उपभोक्ता समितिको अध्यक्षले फोन गरेको छ, एउटा जिम्मेवार पर्सनले फोन गरेको छ, त्यो कुरामा चाहिँ उहाँहरूले एकदम रेस्पोन्स गर्नु पर्थ्यो होला। भलै उहाँले पठाएको होइन, तथापि पनि चाहिँ तपाईँको त्यसको के अरे जिम्मेवारी पक्ष त हो नि। तर त्यो कुरामा त्यो अवस्था सिर्जना भयो र यहाँ बस्दा बस्दै त्यसको केही समयपछि एक्कासी चाहिँ तपाईँको मेरो घरको नजिकै तपाईँको एउटा बोटेको चाहिँ तपाईँको सुतिरहेको अवस्थामा भित्र आएर हात्तीले चाहिँ तपाईँको चाहिँ सब चाहिँ तपाईँको घर भत्काएर मान्छे चाहिँ तपाईँको मार्यो, आमा र छोरा मार्यो। र त्यो चाहिँ एउटा यहाँ कोलाहल मच्यो, गाउँ ऊ भयो, तर्सित भयो र आक्रोशित चाहिँ तपाईँको ऊसँग थाम्न सक्ने अवस्था पनि सिर्जना भएन। र त्यो लास नम्बर सब बोकेर स्वयं चाहिँ तपाईँको म आफै यहाँको चाहिँ वडा अध्यक्ष म र गाउँले चाहिँ हामी कसरा पुग्यौँ। कसरा गएर हामीले चाहिँ तपाईँको एउटा धरना दिने, एउटा ऊ गर्ने, हामीले चाहिँ सिर्जित होइन, हाम्रो बाध्यात्मक परिस्थिति सिर्जना भयो। त्यसपछि त्यहाँको चाहिँ के अरे प्रमुखहरू, वार्डनहरू, तपाईँको आर्मीहरू, प्रशासनहरू सबै चाहिँ तपाईँको जुटेर अब त्यो विभिन्न खालका चाहिँ कुराकानी भए र तत्काल अहिले हामीसँग गरेको कुरा त्यो हात्तीलाई तुरुन्तै तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ उसमा लिने र चाहिँ त्यो नियन्त्रणमा लिने र अब कुनै पनि समस्याहरू चाहिँ तपाईँको छ नि, तपाईँको यो बेलुका साँझ पर्ने बेलामा चाहिँ ठाउँ ठाउँमा आर्मी प्रशासनहरूलाई चाहिँ खटाउने र अब जो चाहिँ तपाईँको मृतकलाई चाहिँ क्षतिपूर्ति चाहिँ कुनै लामो यो झन्झटिलो नगरिकन इमिडिएटली चाहिँ तपाईँको दिलाउने।
नियन्त्रणमा।
अब तपाईँको बोटेको घरै चाहिँ तपाईँको आगो लागि भएन, जलाउन बाध्य भएर चाहिँ तपाईँको गरेको छ, त्यसलाई निकुञ्ज प्रशासनले त्यो घर बनाइदिने। यिनै कुराहरू हाम्रो बिचमा केही कुराहरू अलिकति अन्डरस्ट्यान्ड भएपछि हामीले त्यो चाहिँ सबलाई भरतपुर पोस्टमार्टमको लागि पठाइएको छ। तर पनि यहाँका जनता हामी अब अत्यन्तै तपाईँको तर्सित छौँ। यहाँ चाहिँ तपाईँ सुत्न सक्ने, बस्न सक्ने अवस्था पनि छैन।
अब भरे कसरी सुत्ने सर?
यही समस्या छ। अब भरे बेलुका अब आज मान्छे मार्यो भनेर हात्ती नआउनु त होइन, अब भरे बेलुका आउन सक्छ, अब कसरी बस्ने? त्यसले गर्दा हामी चाहिँ तपाईँको यो अत्यन्तै तपाईँको चाहिँ तर्सित छौँ। हामी चाहिँ तपाईँको कोलाहल मचिएको छ। यसले गर्दाखेरि म आफू स्वयं एउटा उपभोक्ता समितिको अध्यक्ष भइसकेको पनि मैले जनताको प्रतिनिधित्व गर्ने कुरा, जनताको सुरक्षा कसरी दिने भन्ने कुरा मलाई यो तनाव र त्यो होइन एउटा सोच भइराखेको छ। र मैले भनेको छु तपाईँहरूले जस यो चाहिँ तपाईँको सुरक्षा व्यवस्था पनि मिलाउनु पर्यो। यहाँको चाहिँ दिगो चाहिँ तपाईँको चाहिँ यो व्यवस्थापन मिलाउनु पर्यो भन्ने कुराले
दौडी सर, भनेपछि मध्यरातमा यहाँहरूले आमा छोराको शव बोकेर कसरा पुलसम्म पुग्नुभयो, वडा अध्यक्षज्यू र हजुर भएर।
कसरा गयो, हामी बाध्यकारी अवस्था हो।
यस्तो घटना यहाँले पहिलोचोटि गर्दै हुनुहुन्छ?
जीवनमा म यहीँ जन्मिएको मान्छे हो, हेरेको थिएँ। अब कति चाहिँ तपाईँको उपभोक्ता समिति बन्नुभयो होला, के गर्नुभयो होला होइन, सबै कुरा हुनुभयो होला, नेतृत्व कसले गर्नुभयो, तर यो
उपभोक्ता समितिको अध्यक्षले र वडा अध्यक्षले नै पहिलोपटक हो यो घटना चाहिँ।
पहिलोपटक बोकेर हामी गएका हौँ र जान्छौँ पनि। तर मलाई यो मध्यवर्तीको अध्यक्ष भन्दा मलाई जनता आवश्यकता हो। मलाई मध्यवर्तीको अध्यक्ष हुनु ठुलो कुरा छैन।
यो अध्यक्ष पद आज छ भोलि छैन, छोडौँला केही छैन।
म छोडिदिन पनि सक्छु, मलाई आपत्ति छैन, तर जनताको सुनिश्चित हुनु पर्यो नि। यही कुराले गर्दा हामीले एउटा चाहिँ तपाईँको आफैले वडा अध्यक्षले, तपाईँको मध्यवर्तीको अध्यक्षले यहाँका चाहिँ जनतालाई साथमा लिएर यो पहिलो पटक हामी चाहिँ कसारा जान बाध्य भयौँ।
11 बजे।
11 बजे हो
तर यो ध्रुव हात्ती कति बजे बस्तीमा छिर्यो? तपाईँलाई फोन कति बजे आयो?
यो करिब चाहिँ तपाईँको मलाई 9:30 बजे 9:45 बजे मलाई फोन आयो ध्रुवघाटबाट। विक्रम घिम्रे भन्ने एकजना भाइले मलाई पहिलो फोन गर्नुभयो। त्यसपछि तपाईँको म चरणबद्ध सम्पर्कमा छु र मैले कसरामा फोन गरेँ। फोन गरेको तर अलि ढिला सुस्ती भयो। कमसेकम तपाईँको चाहिँ फोन गरेपछि एकदम जति बेला चाहिँ तपाईँको छ नि आउनुपर्ने हो, त्यो नआइएको कुरामा चाहिँ म अलिकति दुखी छु। र मलाई फोन चाहिँ 9:45 10 बजे चाहिँ आयो, हात्ती गाउँमा छिर्यो। त्यसपछि मैले यो अहिले भनेको चाहिँ तपाईँलाई सबै कुराहरू चरणबद्ध गरेर अहिले आएर 5, 5:30 बजे अहिले आज यसो घरमा बसेँ, सुत्नु पनि पाएको छैन। म मात्र होइन, यहाँका गाउँले कुनै सुत्या छैन। तपाईँको यो रुवावासी चलिरहेछ, पीडा छ। अब यो दर्दनाक अवस्थामा यहाँहरूदेखि लिएर सबैले यसलाई विशेष चाहिँ तपाईँको चाहिँ होइन यसको दिगो व्यवस्थापनको लागि साथ सहयोग सल्लाह दिनुहुन्छ भन्ने मेरो पूर्ण आशा र अपेक्षा पनि छ।
पीडा परेको कुरा त यसमा जाति बोटे भनेर बोटेको लागि केही नगर्ने, बाहुनको लागि गर्ने भन्ने त्यो होइन। एउटाभन्दा बढी त हात्तीको छ के मतलब गोलीको छहरा लिएर हिँडेको छ भनेर भनेको छ नि त। त्यो चाहिँ यसलाई के भन्दा 2 वर्ष अगाडि पनि रेडियो कलर लागेको, यसलाई नियन्त्रणमा लिने प्रयास नगरे होइन। हामी वाडा कार्यालय, चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, त्यसपछि नेपाली सेना सबै चिज गरेर गरेको छ। अहिले चितवन राष्ट्रिय निकुञ्जले अहिले यसमा के हात्ती नियन्त्रण गर्दैन, यो गर्दैन भन्ने ऊ छैन। उनीहरू उस्तै पऱ्यो भने हात्तीलाई फेरि पनि गोली नै हान्नको लागि पनि तयार छन् कि तपाईँलाई जस्तो उनीहरूलाई हात्तीलाई नियन्त्रण लिनको लागि। अब अहिले के भयो, मेन समस्या त हामीलाई यहाँ त दुःख पऱ्यो नि त। दुःख परेको कुरालाई चाहिँ यसलाई समाधान गर्ने कसरी हो भन्ने कुरा। त यतिसम्म एउटा सानोभन्दा सानो लगाएको बाली पनि नष्ट नहोस् भन्दा हो नि त हामीहरू यहाँ त होइन। त्यही भएर त हामी त्यसमा के केन्द्रित भएर लागिरहेछौँ। अब निकुञ्जले पनि यसमा फेरि कोर्डिनेसन नगरे भन्ने छैन, गरिरहेछ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय लिएर गएर राखेको त्यही तपाईँहरूलाई आफैले हिजो त्यहाँसम्मको पहुँच पनि म आफैले के हो, म वार्ड अध्यक्ष भन्दा नि यहाँको प्रतिनिधि, यहाँको स्थानीय भए नाताले गएको हो नि त होइन। त्यो भयो। त्यसपछि उहाँ पनि के हो, त्यसपछि प्रमुख संरक्षण अधिकृतसँग बसेर, त्यसपछि के अरे नेपाली सेनाका प्रमुखसँग, जो नयाँ गोरखगढका प्रमुखसँग बसेर त्यो अनुसार कोर्डिनेसन गरियो। अब तत्कालै हात्तीको लागि समात्नको लागि टास्क टिम बनाइहाल्यो, बनाएर पनि पठायो। त्यसपछि अर्को के भन्दा अब यो अरू पनि मृतकको चाहिँ यो सबभन्दा समस्या के हुन्छ भन्दा अब यो हामीले हेरेको समुदायमा पनि एउटा धेरै ठुलो समस्या छ कि यो बोटेहरू, माझीहरू, मुसहरहरूको चाहिँ नागरिकता नबन्ने समस्या छ नि त। मलाई सुन्नमा आएअनुसार अब यो चिज उनीहरूको अब कागजी प्रक्रियाहरू मिलाउनको लागि पनि केही त नियम सङ्गतहरू पनि अप्ठ्यारोमा नि निकुञ्ज कार्यालयले चाहिँ खुलाइदिने र भोलि यो परिवारलाई चाहिँ राहत दिने भनेको छ।
ल ल, भरतपुर जाने मैले।
अब यो घरको सवालमा पनि पूर्ण रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले नै यो घर पनि बनाइदिने भनेको छ कि यहाँ चाहिँ यो के भन्दा हिजोको अवस्थामा चाहिँ के भन्दा एउटा सामान्य रूपमा राहत वा यो घर भत्कियो, बाली नष्ट गर्यो भने 5,000देखि 20,000सम्म, घर भत्कियो भने 50,000सम्म हुन्थ्यो। तर 50,000 होइन कि यो चाहिँ पूर्ण रूपमा घर नै उसको लागि चाहिँ बस्न लागि अलि सुरक्षित घर नै बनाइदिने भन्ने कुरा भएको छ। अब त्यो राहत दिने त एउटा भयो, मानवीय संवेदनासँग पनि थप क्षति चाहिँ अन्य अन्य ठाउँमा पनि नहोस् भनेर चाहिँ अब सचेत हुने कुरा। अब त्यो दाह संस्कार गरिसकेपछिको कुरालाई चाहिँ अब हामीले, तर यो त तत्कालै हिजै पनि उहाँहरू हाम्रै घरमा गएर बस्नुभयो होइन। त्यसले गर्दाखेरि परिवारलाई यहाँ यही ठाउँबाट अर्को ठाउँमा लिएर जाने भन्ने कुरालाई हामीले हेर्ने हो भने त यो जग्गा उहाँहरूकै हो, उहाँहरूकै नाममा छ, आखिर आफ्नो जग्गा छोडेर बस्ने कहाँ हो र होइन। अहिले के तत्कालीन अवस्थामा चाहिँ केही यहीँ सेल्टरको रूपमा चाहिँ हाम्रै नजिकको घरहरूमा होइन हामी आफैले के अरे उनीहरूलाई चाहिँ सुरक्षित राख्ने हो उनीहरूलाई चाहिँ।
अध्यक्ष, यो अहिले मृतकका परिवार पनि यहाँहरूकै संरक्षणमा यहाँहरूकै घरमा बस्दै आउनु भएको थियो?
हो, हामीहरूसँगै जोडिएर हामीहरूकै घरमा बस्ने, यहीँ समुदायको काम गर्ने। यो उनीहरू त के भन्दा यहाँ त सबैको प्रिय नै हो उनीहरू त। यहाँ केही काम पऱ्यो भने त्यो नानीलाई बोलाउने होइन, त्यो बाबुहरू ऊहरू सबैलाई लिएर जाने नै हो त्यो।
अब यो।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।